कटुता र तिक्तताको राजनीतिले कहीँ पनि लिएर जाँदैन। एउटा खाले भेला रोक्ने, अर्को खाले भेला रोक्ने भने के हुन्छ? भोलिदेखि अर्कोले भन्दैन कि म फल्ना पदमा उम्मेदवार लड्नका लागि आजदेखि भेटघाट सुरु गरेँ भने बन्द हुन्छ। लोकतान्त्रिक पार्टीमा त्यसरी बन्द हुन्न। त्यसरी त्यतातिर नजाउँ। म अनुरोध गर्छु साथीहरू, जसले एउटा रेखा कोर्न खोज्नु भएको छ, यो रेखाभन्दा दायाँ होस् कि बायाँ होस्, दायाँ होस् भने अनुशासनको दायरामा परिस्, बायाँ होस् भने अनुशासनको दायरामा परिनस् भन्ने त्यो रेखा राजनीतिक पार्टीमा, लोकतान्त्रिक पार्टीमा सम्भव छैन। पार्टीमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुने बाटोमा हामी जाउँ। अहिले पार्टीको प्रतिस्पर्धालाई सबैभन्दा चर्को रूपमा छलफल गर्नुपर्ने बेला पनि छैन। पार्टीको महाधिवेशन यसै स्वाभाविक रूपमा भन्यो भने अब एक वर्ष बाँकी छ, 3 वर्षको अवधि हामीले पुरा गरिसक्यौँ। 3 वर्षको अवधिमा काहीँ न काहीँ मैले यहाँ बसेर यो सार्वजनिक रूपको सभा पनि हो, पार्टीका साथीहरू भने मात्रै बस्ने, भोलि हामी एकछिन होला। आज त्यो सम्भव भएन, आज यही कार्यक्रम गर्दा गर्दा यति बेर बिताएको छ। त्यसै म बिच बजारमा बसेर के अरे पार्टीका धेरै आन्तरिक कुराहरूको बारेमा, तिक्तताका कुराहरू गर्न चाहन्न। तर एउटा कुरा, 3 वर्षको मिति त सकिसक्यो नि त। आज पार्टीको अधिवेशन भएको महाधिवेशनको 3 वर्षको अवधि पुग्दाखेरि हामीहरूले के के गरेका छौँ, कहीँ समीक्षा गर्न पर्दैन, कहीँ समीक्षा गर्न पर्दैन। म यहाँ बसेर कसैको टिप्पणी र आलोचना गर्न चाहन्न, तर कहीँ बसेर त यी विषयमा छलफल गर्न आवश्यक होला नि त। पार्टीको जीवनमा आज के चाहिएको छ? पार्टी एउटा दुईटा ठाउँमा छ, हामी उभिएका छौँ। एउटा देशमा 7वटा प्रदेशमा 753 पालिकामध्ये सबैभन्दा धेरै पालिकामा 6743 वार्डहरूमध्ये सबैभन्दा धेरै वार्डमा काङ्ग्रेसको हातमा सत्ताको बागडोर छ। त्यो सत्ताको बागडोरलाई कसरी प्रयोग गर्ने जनताको पक्षमा, त्यो छलफलको विषय हो कि होइन? त्यो छलफलको सट्टा काङ्ग्रेसमा मैले अस्ति भर्खर पनि अरूतिर पनि भन्ने गरेको छु, पार्टीको नेतृत्व लिने चाहने साथीहरूका लागि बिचमा पनि भनेको छु कि काङ्ग्रेसमा खालि एउटा मात्रै कथा, कोन बनेका सभापति, सभापति को बन्ने नबन्ने, कसलाई रोक्ने कसलाई नरोक्ने, त्यही मात्रै बहस काङ्ग्रेसको हुन्छ। काङ्ग्रेसले आजको दिनमा काङ्ग्रेसले प्राप्त गरेका हरेक संरचनाहरूलाई, देशमा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस सत्ताको सबैभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस प्रदेशमा सबैभन्दा धेरै जितेको पार्टी हो, काङ्ग्रेस स्थानीय तहमा सबैभन्दा धेरै जितेको पार्टी हो, वार्डमा सबैभन्दा धेरै जितेको पार्टी हो। हामीले प्राप्त गरेको जनताको समर्थनको आधारको सत्तालाई हामीले कसरी जनताको पक्षमा प्रयोग गर्न सक्छौँ? भोलि फेरि निर्वाचनमा जाँदाखेरि हामीले सत्तालाई यसरी प्रयोग गऱ्यौँ भने उभिन सक्छौँ कि सक्दैन? त्यो आजको मुद्दा हो नि त, त्यो आजको बहसको विषय हो नि त। काङ्ग्रेसमा रेखा तानेर दायाँ बस्छस् कि बायाँ बस्छस्, यहाँ जान पाउँछन् यहाँ जान पाउँदैन, त्यो बहसको विषय होइन। म अहिले पनि भन्छु, एउटा अर्को कथा पनि छ, काङ्ग्रेसमा सत्ता मजाले तलदेखि माथिसम्म छ, त्यो सत्ता जनताको पक्षमा प्रयोग गर्ने। भोलि पनि बलियो भएर हुँदा पनि हामीले सत्ता नै प्राप्त गर्ने हो, त्यो सत्ता जनताको पक्षमा प्रयोग गर्नका लागि हुने हो। त्यो प्रयोग गर्ने कुराका लागि पहिलो ध्यानपूर्वक काम गरौँ, ध्यानपूर्वक काम गरौँ। तर सँगसँगै अर्को कथा छ, अर्को कथा लुकाउन सकिँदैन, लुकाउन पाइँदैन पनि। काङ्ग्रेसले 2074 सालमा पाएको मतभन्दा 2079को चुनावमा पाएको मत 7% कम छ। हामीले समानुपातिकमा 2074 सालमा 40 सिटमा केन्द्रमा मान्छे पठाएका थियौँ, अहिले हामीले 32 सिटमा पठाएको छौँ। 8वटा सिट त घट्यो नि, 40वटा सिटबाट 32मा पुगेका छौँ। भने त्यो कथा हो कि होइन त? हामीले 7% मत समर्थनको आधार गुमाएका छौँ। हरेक 5जना काङ्ग्रेसलाई मत गर्ने मान्छेमध्ये एकजना मान्छेले भन्यो योपालि काङ्ग्रेसलाई मत हाल्दिनँ भनेर। काङ्ग्रेसको जीवनमा 64 साल बाहेक कहिले पनि यसरी काङ्ग्रेसको समर्थनको आधार सङ्कुचित भएको छैन। यो विषय बहसको विषय होइन। काङ्ग्रेसले कसरी आफ्नो आधारलाई विस्तारित गर्ने त्यो बहसको विषय हो कि होइन? अनि काङ्ग्रेसमा को चाहिँ अनुशासनमा बसेको छ, को चाहिँ अनुशासनमा बसेको छैन, को चाहिँ यो गर्न पाउँछ, को चाहिँ यो गर्न पाउँदैन, यो बहस होइन। साथीहरू, अहिले पार्टीको सभापति शेरबहादुर देउवा आफ्नो दोस्रो र अन्तिम कार्यकालमा हुनुहुन्छ। त्यसैले उहाँका प्रति कुनै पनि तिक्तताको कुरा गर्नु आवश्यक छैन। कोही साथीहरूले गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई अनुरोध गर्छु, उहाँ आफ्नो दोस्रो कालको अन्तिम कार्यकालको के अरे एक वर्षको अहिले भनिएको अवधिमा एक वर्षको अवधि बाँकी छ उहाँको, किन उहाँको बारेमा टिप्पणी गर्ने, आलोचना गर्ने? उहाँ त सभापति भइराख्नु भएको छैन नि त। अब सभापति हुन जानेहरूले तिक्तताको होइन, कटुताको राजनीति नगरौँ, काङ्ग्रेसभित्र प्रतिस्पर्धाको राजनीति गरौँ। तर आन्तरिक प्रतिस्पर्धाको राजनीतिलाई व्यवस्थापन गर्न नसकेर खुला सडकमा विज्ञप्तिहरू निकाल्ने काम नगरौँ। काङ्ग्रेसको जीवन मैले पनि देखाएको छु, काङ्ग्रेसको जीवन मैले पनि देखाएको छु। हामीले के भन्दाखेरि विशेष काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको भेला बोलाएर पनि काङ्ग्रेस दुईटा हुने मुखमा पुग्दाखेरि, पार्टी सभापति गिरिजाप्रसाद कोइराला।
र त्यसबेला मुलुकका प्रधानमन्त्री शेरबहादुर देउवा दुईजना चक्रप्रसाद बास्तोलाको घरमा कसरी यो झन्झटबाट पार्टीलाई मुक्त गर्न सकिन्छ भनेर दिनभरि दिनभरि बस्नुभएको थियो। बानेश्वरको बेलामा शेरबहादुर देउवा पनि जानुभएको थियो। यतिका अप्ठ्यारा अप्ठ्यारो बेलामा पनि पार्टीलाई एक ठाउँमा जोडेर कसरी बस्न सकिन्छ, हामीहरूले मेहनत गरेका छौँ, त्यो बाटोमा सँगै हिँडेका छौँ। पार्टीलाई दुईटा भएको पार्टीलाई एकता बनाउने बेलामा गिरिजाबाबुको साइडबाट भएको तिनजना मान्छेमध्ये एकजना शेखरजी हुनुहुन्थ्यो। हामीहरू शेरबहादुर देउवाको तर्फबाट भएका तिनजना मध्ये एकजना मान्छे म पनि थिएँ। हामीले बसेर पार्टीलाई एकताबद्ध बनाउने कामका लागि सँगै बसेर काम गऱ्यौँ। पार्टीलाई फेरि एकताबद्ध बनायौँ। त्यसै म साथीहरूलाई भन्छु, काङ्ग्रेसको आरोह अवरोह सबै देखाएको छु। त्यसै काङ्ग्रेसको आजको मुद्दा, अर्को काङ्ग्रेसले गुमाएको 7% समर्थन कसरी फिर्ता लिएर आउने, काङ्ग्रेसले फेरि 40 होइन त्योभन्दा बढी मानिसहरू पुर्याउन सक्ने बाटोमा काङ्ग्रेस अगाडि कसरी जाने, काङ्ग्रेसले नयाँ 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 एउटा एक्सपेरिमेन्टहरू सुरु गरेको छ। पहिले मुलुक अप्ठ्यारोमा हुँदाखेरि एमालेसँग सँगै मिलेर हामी संविधान बनाउने बाटोमा गयौँ, संविधान बनायौँ। सुशील कोइरालाको नेतृत्वमा मुलुकले संविधान पायो। आज मुलुकमा जनता सबै चिजका बावजुद चरम निराशा छ। त्यो चरम निराशा, देशको परिस्थिति खराब त्यत्रो खराब छैन, तर खराब नहुँदा हुँदै पनि आजको दिनमा मैले अहिले एउटा के अरे आज बाहिर पनि भन्ने चलन छ, किताबका बारेमा कुरा नगरौँ। अहिले के भन्दाखेरि भाइब्सहरू, भाइब के छ भन्दाखेरि परिस्थिति धेरै खराब छैन, तर मान्छेको सामान्य शैलीमा बहसमा नाश भइसक्यो भन्ने।
आफ्ना आफ्ना अधिकारहरू विधानबाटै दिन सक्यौँ भने मात्रै नेपाली कांग्रेस बलियो हुन्छ। म त्यही प्रयत्नमा सबै पालिकाका सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले हिजोदेखि तपाईहरू आएर बस्नुभएको छ, छलफल गर्दै हुनुहुन्छ, विधानमा के कस्तो संशोधन गर्नुपर्ने हो ताकि पालिकाका सभापतिहरूलाई अधिकार हुनु पर्यो। विडम्बना छ, तपाईको क्रियाशीलमा सभापतिहरूको कुनै रोल छैन, टिकट बाँड्नेमा कुनै रोल छैन, अनि के गर्ने उहाँहरूले, कस्तो सङ्गठन गर्ने, कसरी गर्ने? यो जबसम्म हामीहरूले परिवर्तन गर्न सक्दैनौँ हामी अप्ठ्यारो परिस्थितिमा परिरहन्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। खास गरिकन महानगरपालिकाका सभापतिज्यूहरूको माग त मलाई थाहा छ, म त अझ एक स्टेप अगाडि बढेर पनि उहाँहरूसित कुरा गरेको छु। उहाँहरूले माग्नु भएको भन्दा पनि केही दिन सकिन्छ भने दिउँ भनेर मैले त कुरा गरेको छु र उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी गर्छौँ, दिन्छौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै 137वटा पालिका मध्ये 113वटा पालिकाका सभापतिहरू यहाँ आउनुभएको छ। कुनै किसिमको डर, धाक, धम्कीबाट उहाँहरू आत्तिनु भएन। तपाईँहरू निष्फिक्री भएर घर जानुहोस्, तपाईँहरूको संरक्षण म गर्छु भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले देश अत्यन्त अप्ठ्यारोमा छ।
पालिका सभापतिले अर्को पालिकालाई बोलाउन पाइँदैन भने विधानमा कहाँ छ? चिठी पठाएर चिठी आतंक गराउने कहाँ छ यो विधानमा? यो भूमि पिताजी कृष्ण प्रसादको भूमि, अझ भनौँ बीपी कोइरालाको भूमि। म छाती ठोकेर भन्छु, आदरणीय नेताहरूलाई भन्न चाहन्छु, यो मञ्चमा बस्नेहरूलाई भन्न चाहन्छु, जो डराउनु भयो डराउनेहरूलाई भन्न चाहन्छु, यो भूमि त्यस्तो भूमि हो। आदरणीय मातृका प्रसाद कोइराला पिताजी कृष्ण प्रसादकै छोरा हुनुहुन्थ्यो। मातृका प्रसाद कोइरालाले जनअधिकारको बारेमा, प्रजातन्त्रको बारेमा भन्दा जनअधिकारलाई साटेर पदका लागि राजासँग सम्झौता गर्नु, घाँटी जोड्नु भनेर नेपाली काङ्ग्रेसबाट बीपी कोइरालाले आफ्नै दाजुलाई निकालेको भूमि हो यो। कसैले विधानलाई देखाएर, कसैले निरङ्कुश हुन खोजेर काङ्ग्रेसलाई तर्साउने काम नगर्नु, त्यसमाथि पनि शेखर कोइराला तर्साउने काम नगर्नुहोस्। शेखर कोइराला एक्लो हुनुहुन्न, शेखर कोइराला केवल प्रतिनिधि हो। म फेरि शेखर दाईलाई भन्न चाहन्छु, तपाईँ देश हेर्नुहोस्, पार्टी हेर्नुहोस्, तपाईँलाई हामी हेर्छौँ, हामी होमिन तयार छौँ तपाईँका लागि। त्यस कारणले त्यहाँभित्र केन्द्रीय समितिमा मलाई लाग्छ केन्द्रीय समितिमा अरू पनि केन्द्रीय समितिका आदरणीय महानुभाव हुनुहुन्छ, तपाईँले केन्द्रीय समितिमा विधान चाहिँ पढाउनु होला। अहिलेका नयाँ पढेका जान्नेहरूलाई, बाहिरका चटकेहरूले जेल जेल दौडिरहेका चटके भन्दा हामी जान्ने छौँ भनेर भन्नेहरूलाई पनि विधान पढाउनु होला। त्यो पढाउनु भएन भने तपाईँहरू पनि नालायक, तपाईँहरूले त्यति पढाउनु चाहिँ सक्नु पर्यो। अहिले मैले भन्न धेरै भन्न छैन। आदरणीय महामन्त्रीमा आउनुभएको आदरणीय मिनन दाई यहीँ बस्नुभएको छ। मिनन दाईसँग डाटा पनि छ, हिसाब पनि हुन्छ। 15 लाख भोट बढाउँछौँ भनेर पार्टीका पदाधिकारी बन्नेहरूलाई अहिले कोशी प्रदेशको अस्ति भर्खर भएको सानो उपनिर्वाचनमा कति भोट बढ्यो भनेर एकचोटि सोधिदिनु होला। मैले सानो मुखले भनेको त्यहाँ केन्द्रीय समिति सोधिदिनु होला, कति भोट घट्यो भन्नुहुन्छ कि बढ्यो भन्नुहुन्छ। यदि त्यो पनि जोड्न आउँदैन भने विधान सँगसँगै क्यालकुलेटर पनि पठाइदिउँ। धेरै जोडले बोलेर, धेरै अरूलाई गाली गरेर, नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर बनाएर, नेपाली काङ्ग्रेस सङ्गठन गर्न बिर्सिएर भाइरल बनेर काङ्ग्रेसको भोट बढ्दैन। काङ्ग्रेसलाई भोट बनाउन काङ्ग्रेसका जनताको घरमा जानुपर्छ, जनताको दुःख हेर्नुपर्छ, बिरामी भएका मानिसहरूलाई अस्पताल लैजानुपर्छ, स्कुल जान नपाएका केटाकेटीलाई स्कुल जाने बनाउनुपर्छ। हामी त्यो सबै कुरामा चुक्ने अनि संसदमा भाइरल बन्ने, संविधान कार्यान्वयनतिर नलाग्ने, संसदभित्र पुरै उफ्रेर के भन्छ, कोही बाँदर जस्तो उफ्रेको छ, कोही लुगा खोलेको छ, कोही त्यहाँ गएर कविता भनेको छ, अनि भोलिपल्ट भाइरल बनेको छ, लाइक र कमेन्ट खाएको छ। जनताको विषयमा बोल्ने को छ? अनि भोट चाहिँ कहाँबाट दिन्छ? नोट भएका मान्छेलाई टिकट दिएर त्यसकै नोटले भोट किन्छु भन्ने जमाना गयो। नोटले भोट आउँदैन, जनताको मनले भोट आउँछ। जनताको मनमा छिर्नुहोस्, मनमा नछिर्ने, गरिबीलाई गरिबै बनाइराख्ने अनि नोटमा भोट बेच्नेहरूबाट फेरि भोट किन्छु र जित्छु भन्ने सपना अब हामीले देख्न हुँदैन। त्यसैले म आदरणीय डाक्टर शेखर कोइरालालाई आग्रह गर्न चाहन्छु, तपाईँ देश हेर्नुहोस्, देशका जनताको दुःख पीडामा मलम लगाउन जानुहोस्, पार्टी हेर्नुहोस्, पार्टीलाई बलियो बनाउन जानुहोस्। तपाईँका पछाडि हामी छौँ, नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू छौँ र नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको लागि हिजो पनि जीवन दान गर्नलाई, बलिदान गर्नलाई हामी अगाडि बढेका थियौँ, भोलि पनि नेपाली काङ्ग्रेसलाई बलियो बनाउँछौँ। त्यसैले नेपाली काङ्ग्रेसले शेखर कोइरालालाई खोजेको पार्टी बलियो बनाउनलाई हो र यो देशलाई, यो देशका जनताहरूको दुःख हरण गर्नलाई हो, न कि शेखर कोइरालालाई कोइराला भनेर नेता बनाउनलाई मात्रै होइन। यो देशका जनताहरूको परिवर्तनका लागि, यो देशका जनताको भाग्यलाई परिवर्तन गर्नका लागि हामीले खोजेको। त्यसैले बन्दको राजनीति गर्दा धेरै कुरा गुमाउनु पर्ने हुन सक्छ।
सबैको विधान पढ्ने मौका प्राप्त भयो मलाई र पार्टीका भातृ संस्थाहरूको केही विधानहरूको पुनर्लेखन पनि गरेँ। मैले केन्द्रबाट एउटा परिपत्र आएको सुने, थाहा पाएँ, मैले पढेँ। विधानको धारा उल्लेख गरेर यो भेलालाई चाहिँ अप्रत्यक्ष रूपमा उपयुक्त होइन भनेर चाहिँ लक्षित गरेर चिठी पठाएको मैले पढेँ। वास्तवमा हाम्रो विधानको परिच्छेद 3 धारा 9 को उपधारा 3 देखि क देखि 9 सम्मका व्यवस्थाहरू 20वटा व्यवस्थाहरूलाई हेरेँ। त्यसमा उपधारा 3 को ट देखि अण देखि 9 सम्मको व्यवस्थालाई पनि मैले हेरेँ। पालिका समितिहरूले गोष्ठी गर्न पाउने, प्रशिक्षण गर्न पाउने, भ्रमण गर्न पाउने, नागरिक हित सम्बन्धी क्रियाकलाप गर्न पाउने, पार्टी हित सम्बन्धी क्रियाकलाप गर्न पाउने, अभियान चलाउन पाउने, यी सबै व्यवस्था उल्लेख गरेको छ। मेरो हातमा विधान छ, महाधिवेशनले बनाएको विधान, महासमितिले संशोधन गरेको विधान। यो विधानको व्यवस्थालाई मैले यो भेलाले कोही पनि उल्लङ्घन गरेको मैले देखिनँ। त्यसैले यो वैधानिक भेला हो। तपाईँहरू विराटनगरका सचेत साथीहरू, तपाईहरू कोशी प्रदेशका सचेत साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टी कर्मचारी तन्त्रले चलाउने होइन। अघि साथीहरूले बोल्नुभयो, नेपाली कङ्ग्रेस पार्टी कसैको आदेशले चल्दैन। अब मैले यसो भन्दा फेरि केही सुझाव दिँदा, केही प्रश्न उठाउँदा मलाई बात लाग्न सक्छ कि यो त विरोध गर्छ, जहिले पनि विरोध गर्छ, यो स्थायी विरोधी हो भन्ने बात लाग्न सक्छ। मैले विरोध गरेको होइन, मैले कमी कमजोरी देखाउन खोजेको। पार्टी त राजनीतिक परामर्शले चल्छ, राजनीतिक मार्गदर्शनले चल्छ। पञ्चायत कालमा सङ्कट थियो, कालो रात्रि थियो। हाम्रो नेताहरू बीपी कोइराला जीवित हुँदा, सुवर्ण शमशेर जीवित हुँदा, नेपालमा हुँदा, भारतमा हुँदा सँगै बसेर परामर्श गर्नुहुन्थ्यो, क्षेत्र पार्टीमा बस्नुहुन्थ्यो, ललिता निवासमा बस्नुहुन्थ्यो, चाबेलमा बस्नुहुन्थ्यो, कुपन्डोलमा बस्नुहुन्थ्यो, परामर्श गरेर पार्टी चलाउनुहुन्थ्यो। दीपकजीको बुवा हाम्रो पार्टी सभापतिको सहयात्री हो, उहाँको हजुरबुवा क्रान्ति योद्धा हो र उहाँ विराटनगरको सभापति हुनुहुन्छ। ए दीपक बाबु, यो भेला केही समय पर सार्न सकिन्छ कि भनेर राजनीतिक सल्लाह भएको भए दीपकजीले मलाई भन्नुभयो, केही कुरामा संशोधन परिमार्जन पनि गर्न सकिन्थ्यो होला। उल्टै केन्द्रीय कार्यालयबाट टेलिफोन आएर उहाँलाई भनिएछ, दीपकजी कार्यक्रम गर्नुभयो भने अप्ठ्यारो पर्न सक्छ। दीपकजीले स्पष्ट जवाब दिनुभएछ, अप्ठ्यारो पर्न सक्छ भनेको मलाई पार्टीबाट निकालिनेछ, म पार्टीबाट निकालिन्छु अथवा अनुशासनको कारवाही हुन सक्छ भन्नुभएको होला। म त जन्मिँदै काङ्ग्रेस भएर जन्मिएको व्यक्ति, पार्टीबाट निकालिँदा पनि फरक पर्दैन, निकालिएपछि पनि म त काङ्ग्रेसै हुन्छु, दीपकजीले जवाब दिनुभएछ। त्यसो भएको हुनाले कार्यालयबाट पत्र पठाएर नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई तर्साउने जुन प्रपञ्च आज देखिएको छ, म यसप्रति दुःख प्रकट गर्न चाहन्छु।
हामी कोशी प्रदेश मुलुकका 7वटा प्रदेशमध्ये अत्यन्तै बढी सम्भावना र कम चुनौती बोकेको प्रदेश हो। हामी स्थानीय तह सबैभन्दा शक्तिशाली बनाउने गरी नेपाली कङ्ग्रेस पार्टीले 6 दशक लामो नागरिकको आकांक्षालाई पुरा गर्दै संविधान सभाबाट हिमाल पहाड तराई मधेसभित्रका सबै आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अल्पसंख्यक, सीमान्तकृत गरिब नागरिकको काहीँ न काहीँ अनुहार उपस्थिति देखिने गरेको संविधान नेपाली कङ्ग्रेस पार्टीका सद्य स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा जारी भएको हो। त्यसकारण स्थानीय तह नै अहिले सबैभन्दा बढी, पालिका नै सबैभन्दा बढी नेपाली कङ्ग्रेसले यो संविधानलाई यो छातीमाथि राखेर गरेको जुन सङ्कल्प छ, देशलाई सुशासनको बाटोतर्फ हिँडाउने, विकास गर्ने, एउटा समृद्ध देश निर्माण गर्ने काङ्ग्रेसले बोकेको सङ्कल्प, हिजो निर्वाचन प्याका सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने, नागरिकलाई सबै पालिकामा नागरिकका आधारभूत कुराहरू पुरा गरेर एउटा समृद्ध सशक्त देश अर्को पुस्तालाई हस्तान्तरण गर्ने सङ्कल्प हामी सबैले गरेका थियौँ। त्यसकारण स्थानीय तह सबैभन्दा बढी नागरिकको नजिकको सरकार छ। आज हामी नेतृत्व गरिरहेका छौँ। कोशी प्रदेशभित्र थुप्रै ठाउँ हामीले नेतृत्व गर्दै गर्दा यही भेलाले, यो नगर सभापतिहरूको भेलाले, पालिका सभापतिहरूको भेलाले भोलि काङ्ग्रेसले उठाएको सङ्कल्प, काङ्ग्रेसले उठाएको मुद्दा, काङ्ग्रेसले नागरिकका निम्ति खेल्नुपर्ने भूमिकालाई नेतृत्वकै कारणले भोलि चाहिँ हाम्रो सपनामाथि आघात पुग्न सक्छ। त्यसकारण 15औं महाधिवेशन आउँदैछ। 15औं महाधिवेशनमा एउटा सबल नेतृत्व, सक्षम नेतृत्व गाउँदेखि वडादेखि निर्माण गर्नका निम्ति यो कार्यक्रम निकै फलदायी हुन्छ भन्ने मलाई लाग्दछ। यो भेलाको पूर्व थुप्रै कुराहरू आएका थिए। यो भेलामा जाने कि नजाने भन्ने संशय भएको थियो। हामी कस्तो पार्टी निर्माण गर्न खोज्दैछौँ? यो भेलामा कुन चाहिँ एउटा आँखा छ कोशी प्रदेशभित्र आएको जसले काङ्ग्रेस कमजोर भनेको देख्न सक्छ? को छ एकजना मानिस यो काङ्ग्रेसले आऊ आगामी दिनमा कमजोर काङ्ग्रेस देखियोस्, यसको भूमिकाविहीन काङ्ग्रेस बनोस्। हामी नेतृत्वको कारणले गर्दा शिर निहुर्याएर हिँड्नुपर्ने, विधि र पद्धतिमा नहिँडेको, अनुशासन नभएको पार्टीका कार्यकर्ताको रूपमा कतिपटक निर्द जवाब दिन नसकेर गाउँबाट फर्क्यौँ। हो, यहाँ आउने सबै साथीहरू बलियो र सशक्त काङ्ग्रेस निर्माण भएको हेर्न चाहनुहुन्छ। काङ्ग्रेसले देशको राष्ट्रिय दायित्व पुरा गरेको हेर्न चाहनुहुन्छ। 6.5 7 दशक लामो ऐतिहासिक दायित्व पुरा गरेको देशको प्रजातन्त्र र लोकतन्त्रको निम्ति, देशको सार्वभौमसत्ता अखण्डताका निम्ति हरेक परिस्थितिको नेतृत्व गरेको नेपाली कङ्ग्रेस पार्टी आज देशमा अत्यन्तै कमजोर भएको छ। ठुलो पार्टी भएर पनि आज कसैको शरण लिनुपर्ने, काङ्ग्रेस कोहीसँग टाँसिनुपर्ने बाध्यताको अन्त्य हुनुपर्छ। काङ्ग्रेसले एउटा सशक्त सरकारको नेतृत्व गर्नुपर्छ। त्यसका निम्ति जति कुरा गरे पनि पालिका तहदेखि गाउँ तहदेखि केन्द्रीय नेतृत्वसम्म सक्षम सबल भएन, नैतिकवान भएन, निष्ठा बोकेको भएन, विधि र पद्धतिमा काङ्ग्रेसलाई हिँडाउनु पर्छ भन्ने बुझेको भएन भने यो सबै प्रयत्न असफल हुन्छ। संसदीय फाँट त्यस्तो फाँट हो जसले पार्टीका मुद्दाहरू बोकेर, पार्टीका घोषणाहरू बोकेर, पार्टीका सङ्कल्पहरू पुरा गर्नका निम्ति सबैभन्दा पहिलो नेतृत्व चाहिन्छ। 15औं महाधिवेशनको नेतृत्व बदल्नको निम्ति जुन सङ्कल्पका साथ हामी लागेका छौँ, हाम्रो अगाडि हाम्रो नेता श्रद्धेय डाक्टर शेखर कोइराला हुनुहुन्छ। 15औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पार्टीको मात्र नेतृत्व होइन, विशेष परिस्थिति आउँदा राष्ट्रको नेतृत्व गर्न पनि तपाईँहरू तयार हुनुपर्छ। हामी एउटा बलियो काङ्ग्रेस, सशक्त काङ्ग्रेस बनाउन चाहन्छौँ, निष्ठा र विधि सम्मत हिँड्ने काङ्ग्रेस बनाउन चाहेका छौँ। यत्रो सशस्त्र द्वन्द्वबाट व्यवस्थित गर्दै शान्ति प्रक्रियामा देशलाई अगाडि बढाउने पार्टी आफ्नै पार्टीका कार्यकर्ताहरूलाई काखा पाखा गर्ने, कसैलाई स्वीकार गर्न नसक्ने नेतृत्व बनिरहँदा तपाईँले नेतृत्व गरेको कङ्ग्रेस तपाईँको ठुलो छाती हुनुपर्छ। आम देशभरका काङ्ग्रेसका कार्यकर्ताहरू जसले आफ्नो समयमा जीवनको उर्वर समय यो सङ्गठनभित्र खर्च गर्नुभएको छ, तिनलाई जोड्ने अटाउने गरेको एउटा संयन्त्र खडा गरेर तपाईँले देशभरि लाग्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी तपाईँको नेतृत्व हेर्नका निम्ति देशभरका कार्यकर्ताहरू तयार छन् भन्ने हामीले बुझेका छौँ।